नमस्कार साथीहरू, तपाई सबैको एकपटक फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज म तपाईहरुलाई फेसबुकको भिडियोहरु चाहिँ हामीले कसरी डाउनलोड गर्न सक्छौँ भन्ने बारे सिकाउन गइरहेको छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला र भिडियोलाई पुरा हेर्नुहोला। तपाईलाई यदि भिडियो मन पर्यो भने, राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला। र अब धेरै ढिलो नगरी म सुरुवात गर्न चाहन्छु। सबभन्दा पहिला तपाईले आफ्नो फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि तपाईले आफ्नो कुनै पनि भिडियो यहाँबाट सिलेक्ट, मैले यहाँ अब यो तपाईलाई अब लाग्न सक्छ सायद कसै साथीहरूलाई कि यो अलरेडी डाउनलोड गरिसकेको होला भन्ने हुन्छ, त्यही भएर म चाहिँ यहाँ कुनै पनि एउटा भिडियो लिन गइरहेको छु। यो लाइभ चलिरहेको छ। जसरी अब हामीलाई यसको फेरि खाँचो किन पर्छ भन्नुहुन्छ भने हामीले कहिलेकाहीँ अब एकदमै राम्रो भिडियोहरू पनि चलिरहेको हुन्छ होइन, अब हामीलाई हेर्न मन लागिरहेको हुन्छ पछि पछिको लागि पनि, त्यसरी पनि यसको त डाउनलोड गर्नुपर्ने खालको आवश्यकता आउँछ हामीलाई। यहाँ चाहिँ मैले यो फेल आर्मी भन्ने चाहिँ एउटा छ भिडियो, मैले यो भिडियो तपाईँलाई डाउनलोड गरेर देखाउँछु। तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो भिडियो चाहिँ छ। अब यसलाई डाउनलोड गर्न लागि मैले यो सेयरको बटनमा क्लिक गरेँ र यहाँबाट चाहिँ यो कपी लिङ्क भन्ने अप्सन छ सेकेन्ड, मैले कपी लिङ्कमा क्लिक गरेको छु। कपी लिङ्क गरिसकेपछि यसपछि म आफ्नो गुगल क्रोम ओपन गर्नेछु। यो मेरो गुगल क्रोम हो, मैले यसलाई ओपन गरेँ र गुगल क्रोम ओपन गरिसकेपछि यहाँ एउटा साइट छ, त्यो लेख्न पर्ने छ तपाईँले। त्यो साइटको नाम चाहिँ वेबसाइटमा क्लिक गर्नुहोला र यहाँ चाहिँ लेख्नुहोला www.savefrom.net यति लेखेर तपाईँले सर्च गर्नुहोला। र यो जुन फर्स्ट अप्सन नै हाम्रो यो हेरिसक्नुहुन्छ, तल चाहिँ लेखिरहेको छ ग्रिन कलरको उसमा होइन, यही नै हो हाम्रो वेबसाइट। तपाईँले यसलाई बुकमार्क गरेर सेभ पनि गर्न सक्नुहुन्छ। र यो ओपन भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एन्टर the URL भनिरहेको छ, जुन हामीले लिङ्क कपी गरेँ त्यसलाई चाहिँ मैले यहाँ पेस्ट गर्न गइरहेको छु। र पेस्ट गरिसकेपछि ल डाउनलोड लिङ्क not found भनिरहेको छ यसमा चाहिँ, जस्ट मिनट, मलाई यो म फेरि एकपल्ट फेसबुकमा जान्छु र कपी गर्छु त्यो लिङ्कलाई। यो लिङ्कलाई सर्च गरेन यसले, म अर्को भिडियो लिन्छु यसमा। म यो भिडियोलाई लिन गइरहेको छु, यसलाई पनि मैले यस्तै कपी लिङ्कमा गएँ। यो चाहिँ मेरो नयाँ मैले लिएको छु, म चेक गर्छु। यो चाहिँ तपाईँको सो गरिरहेछ, त्यो चाहिँ हुनसक्छ केही कारणवश सो गरेको छैन होइन, तर पनि तपाईँको प्रायः जसो भिडियो सो नै गर्छ। र यहाँ चाहिँ तपाईँको डाउनलोडको अप्सन आइसकेको छ। अब यसमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि तपाईँको भिडियो चाहिँ डाउनलोडमा क्लिक गर्नुहोला र डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँको भिडियो चाहिँ यहाँ माथि यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको यो डाउनलोड प्रोसेसमा स्टार्ट हुन्छ होइन। यो चाहिँ तपाईँको अब हामीले कुनै पनि सफ्टवेयर युज नगरिकन हामीले कसरी आफ्नो मोबाइलमै रहेको नेटबाट रहेको नै एप्सहरूबाट चाहिँ मतलब एउटा मोबाइलको एप्सबाट चाहिँ हामीले कसरी फेसबुक भिडियो डाउनलोड गर्न सकिन्छ भन्ने चाहिँ जानकारी पायौँ। र अब अर्को चाहिँ तपाईँले यस आफूले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुनेछ होइन, त्यो एप्सबाट चाहिँ हामीले कसरी फेसबुक भिडियोलाई डाउनलोड गर्न सक्छौँ त्यो पनि म तपाईँलाई सिकाउँछु। म चाहिँ त्यसको लागि यो टुमेट युज गर्न गइरहेको छु। तपाईँलाई म यसको लिङ्क चाहिँ म आफ्नो डिस्क्रिप्सन बक्समा राखिदिन्छु। यदि तपाईँले त्यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुनेछ कि भने तपाईँले गुगलमा गएर पनि टुमेट भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ।
जब तपाईँ आफ्नो ट्युबमेट ओपन गर्नुहुन्छ, ट्युबमेट ओपन गरिसकेपछि आफ्नो यहाँ चाहिँ जानु होला यो तिनवटा डट भएकोमा र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फेसबुक लेखिरहेको छ, facebook.com जानु होला र facebook.com गइसकेपछि चाहिँ तपाईँ लगइन चाहिँ गर्नुपर्ने छ, किनकि मैले अलरेडी मेरो पेज चाहिँ मेरो लगइन छ, त्यही भएर यहाँ अटोमेटिकली ओपन भयो होइन। तर तपाईँको चाहिँ त्यस्तो नहोला, त्यही भएर चाहिँ लगइन गर्नु होला। र यहाँ चाहिँ साथीहरू म चाहिँ अब अर्को भिडियोलाई चाहिँ देखाउन चाहन्छु। जस्तै मेरो यो फाइटको भिडियो हो, मैले यसलाई चाहिँ सबभन्दा पहिला मैले यसलाई कपी लिङ्क होइन, मैले चाहिँ सेभ गर्छु। यो जुन अप्सन हेर्नुभएको छ तपाईँले, यसमा क्लिक गर्नु होला, यो चाहिँ सेभको अप्सन हो र मेरो भिडियो चाहिँ सेभ भयो। म चाहिँ अब मेरो ट्युबमेटमा गइरहेको छु र यहाँ चाहिँ म मेरो सेभको अप्सनमा गइरहेको छु। यो तिनवटा लाइनमा क्लिक गरेपछि तपाईँको अप्सन आउँछ र हल्का नेट चाहिँ मेरो तावान बेसी स्लो भए जस्तै छ है, अनि त्यही भएर पनि हल्का टाइम लिन्छ कि डाउनलोडिङमा जस्तो लागिरहेछ होइन। एकैछिन साथीहरूसँग सरी भन्न चाहन्छु कुरो तपाईँहरूलाई कुराउनुको लागि होइन। अनि यसपछि तपाईँको चाहिँ जुन मैले त्यहाँ सेभ गरिरहेको थिएँ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सेभ भनेर अप्सन आइरहेको छ यहाँ होइन, म यहाँ चाहिँ क्लिक गर्न गइरहेको छु र यहाँ क्लिक गरिसकेपछि मेरो जुन फर्स्टमै छ वान च्याम्पियनसिप भनेर लेखिरहेको छ होइन, मैले यसमा क्लिक गरेँ र यो भिडियोलाई मैले प्ले गर्न कोसिस गरिरहेको छु। प्ले गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन अटोमेटिकली आएको छ। म डाउनलोडको अप्सनमा क्लिक गर्दा बित्तिकै मैले यसमा तपाईँले चाहनुहुन्छ भने यसलाई चेन्ज गर्न सक्नुहुन्छ, के भने सेम त्यही भिडियो टाइटल राखे पनि केही फरक पर्दैन, त्यो तपाईँको आफ्नो इच्छा हो। म यसलाई हल्का सानो बनाइदिन्छु र मैले यसलाई चाहिँ यही भिडियोको नाम चाहिँ सेभ गर्न गइरहेको छु र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माथि चाहिँ मेरो यो चाहिँ भिडियो डाउनलोड हुँदैछ, 95% भइसकेको छ होइन, अनि अर्को चाहिँ डाउनलोड भइसकेको छ है। त साथीहरू यो दुइटै मेरो कम्प्लिट भइसकेको छ। आशा गर्छु जुन उद्देश्यले मैले यो भिडियो बनाएको थिएँ त्यो उद्देश्य पुरा भएको होला र राम्ररी तपाईँले बुझ्नुभएको होला। त्यही पनि तपाईँले यसमा केही पनि यदि कमी कमजोरीहरू लागेको छ भने, के के कुरा बुझ्नुभएको छैन भने, मनमा केही क्वेसनहरू छन् भने पनि मलाई सोध्न सक्नुहुनेछ। र साथैमा तपाईँले यदि अरू अरू कुनै एप्सबारे या केही पनि सेटिङबारे बुझ्नु छ भने पनि मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म चाहिँ तपाईँको प्रश्नहरूको जवाब चाहिँ मेरो भिडियो बनाएर म दिनेछु। अहिलेको लागि साथीहरू हवस् यति नै। म फेरि एउटा नयाँ भिडियो लिएर तपाईँ समक्ष पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई साथीहरू।